धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले वडाध्यक्षहरूको कारण विकासको काम रोकिएको भन्दै वडाध्यक्षहरूलाई राजीनामा गराउनु पर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत साम्पाङले विकासका बाधक बनेका वडाध्यक्षहरूको राजीनामा माग गर्न जनतालाई आग्रह गरेका छन्। धराने जनता हो, तपाईहरूको विकास रोकिने भयो। अब बैठकमा नआउने वडाध्यक्षहरू सबैलाई राजीनामा दिन लगाउनु, म प्रक्रिया मिलाउन सघाउँछु। अनि उपनिर्वाचन गरेर रिक्त वडाध्यक्षहरूको पदपूर्ति गराएर धरानलाई अघि बढाउनु पर्छ, उनले भनेका छन्।
धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब धरानको उन्नति प्रगति रोकिन्छ भने वडा अध्यक्षहरूकै कारणले रोकिन्छ। अब तपाईँहरूले उहाँहरूलाई नैतिकताको आधारमा राजीनामा माग्नुपर्छ, किनभने कर्तव्य उहाँहरूको कर्तव्य हो। यो चाहिँ बैठक बस्छु बस्दिनँ, मलाई बस्नु मन लाग्दा बस्दिनँ भन्ने कुरा होइन, यो गर्नै पर्ने बाध्यकारी कर्तव्य हो। त्यो कर्तव्य उहाँहरूले पुरा गर्नु सक्नुभएको छैन।
धरान उपमहानगरपालिकामा मेयर साम्पाङ बाहेक उपमेयरदेखि वडाध्यक्षसम्म सबैजना काङ्ग्रेस र एमाले सहितका दलका छन्। मेयर साम्पाङले वडाध्यक्षहरूको विवादका कारण कार्यपालिका बैठक राख्न सकेका छैनन्, जसका कारण धरानलाई केन्द्रले पठाएको बजेट कार्यान्वयनमा पनि चुनौती आएको छ।